यहाँ उपस्थित विशेष प्रमुख अतिथि, विशेष अतिथि लगायत विभिन्न संस्थाका प्रतिनिधिहरू र हाम्रा विद्यालयका सरहरू र विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मीहरू र पत्रकारज्यूहरू, हामीले किशोर किशोरीहरूको आत्मसुरक्षा कसरी गर्ने भन्ने कुरो हाम्रो इन्द्र ओली प्रशिक्षक सरसँग हामीले बुझ्यौँ, सुन्यौँ। त्यसलाई हामीले राम्ररी ध्यानमा राखी आफ्नो भविष्यको लागि हामीले आत्मसात गरेर ग्रहण गरौँ। किनभने हाम्रो दिनानुदिन महिला नानीहरूको अथवा महिला दिदीबहिनीहरूको बलात्कारी र हिंसाका कुराहरू आइरहेका छन् अहिले। किनभने विद्यालयमा पनि पढाइ हुन्छ, सामाजिक शिक्षामा हरेक कुरा हाम्रो कुरा लेखिएका हुन्छन्, तर शिक्षामा चाहिँ मलाई चाहिँ त्यति जानकारी भए जस्तो मलाई लाग्दैन। किनभने अहिलेका किशोर किशोरीहरूको अवस्था बुझ्दा हामीले सानो एक कक्षा, दुई कक्षा, तिन कक्षामा सामाजिक किताबमा के भनेको छ भने आफ्नो बाजे, बुवा, आमा, दिदी, बहिनी अथवा बाजे बोजू भन्दा तपाईँहरू चिन्नुहुन्न होला, अहिले धेरै शिक्षित हुनुभयो, भाषा बुझ्नुहुन्न। ग्रान्ड फादर, ग्रान्ड मदर, बा हजुरबालाई बाबा, आमालाई मम्मी, बुवालाई डेडी। तर हाम्रो नेपाली भाषामा के भनिन्छ? आमा बुवा। त्यो कुरा तपाईँलाई थाहा छैन। डेडी मम्मी, बुवालाई नि बाबा, बडी बा भनेको बुवाका बुवालाई पनि बाबा। त्यसैले आफ्नो सम्बन्ध साइनो नाता कहाँ छ त्यो थाहा छैन। खालि हामी के जान्दछौँ? खालि हामी के अरे अङ्ग्रेजी पढ्ने, हामी इङ्ग्लिस मिडियम। अब हामीले आफ्नै भाषा, धर्म र कर्म हामीले बिर्सिसक्यौँ, नाता सम्बन्ध छैन। अनि भोलि हाम्रा छोराछोरी भाइ बहिनीहरू एक अर्कामा खुसीमा विवाह भएर जान्छन्, कोही दाजुसँग, कोही काका पर्नेसँग, कोही नाति नातिना पर्नेसँग। त्यसैले गर्दा हामी सुरक्षित हुनको लागि हामीले सम्बन्ध नाता कायम चाहिँ एकदम जान्नुपर्छ। त्यसैले हामी फेरि आफ्नो मेरो दाजु, मेरो भाइ, मेरो बहिनी, मेरो बुवा, मेरो हजुरबा भनेर हामी आफन्त मान्छे जस्तै हामी महिला भयौँ। महिलाले महिलासँग हुन्छ, तर महिलाले पुरुषसँग लुटुपुटु गरेर त्यहाँ घुस्रिने, हात यसो तानेर हात समाएर हिँड्ने हामीले काम गऱ्यौँ भने हाम्रो दुर्व्यवहार र दुर्व्यसनको शिकार बन्न सक्छौँ। त्यसैले हामी महिलाले आफ्नो सुरक्षा गर्नको लागि हाम्रो अघि प्रशिक्षक सरले भन्नुभयो, एउटा खोर्सानीको धुलो सिटी बोकेर हिँड्नु भन्नुभएको थियो, त्यो र त्यो सम्भव हुँदैन। आज मलाई यस्तो हुँदैछ भनेर हामीले आपतमा माटोको धुलो उचालेर नि हान्न सक्छौँ। मातेको अथवा केही भएका केटाहरूसँग भेट्नु भने एक ढुङ्गा कसेर हान्दा लडिहाल्छन्, भोलि त्यसलाई कारवाही हुनेवाला छैन। मलाई यसरी गरेको थियो भने त्यसलाई एक ढुङ्गा मात्रै होइन, रिस उठ्यो भने त्यसलाई मारेर फाल्दा नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले हामीले आफ्नो हामी किशोरीहरूलाई चाहिँ केटाहरूले के भन्छन्, हेलो I love you, ओ बहिनी देखे जस्तो छ नि भन्यो भने क्वेसन गरिस्, के छ नाता सोधिहाल्ने, क्वेसन गर्ने। अनि के भन्यो त्यसको जवाब आफूले नकारात्मक शब्दको उत्तर आयो भने हामी कारवाहीतिर लाग्नुपर्छ। विभिन्न किसिमका सामाजिक सञ्जाल छ, स्कुलमा पढ्न जानुहुन्छ भने सरलाई, डाक्टर सरलाई भन्ने, प्रशासनमा सर फल्नाले यसो भन्नु, सर फल्नीले यसो भन्नु, होइन? आफ्नो आत्मसुरक्षाको लागि आफै हामी तयारी भएर हिँड्नुपर्छ। कसैले के भन्छ कि गरेर हामी लुकेर दबिएर बस्यौँ भने हामी कहिले के गर्न सक्दैनौँ। त्यसैले हामी आफू नै निडर भएर उत्रिन सक्नुपर्छ, आफ्नो आत्मामा भएको कुरा खुलस्त गर्न सक्नुपर्छ। अनि मात्रै हामी महिला हिंसाबाट अलिकति बच्न सक्छौँ कि जस्तो लाग्छ हामीलाई। अब अहिले पढाइको सिलसिलामा अघि प्रशिक्षक इन्द्र प्रसादज्यूले भन्नुभयो, हामीलाई कसैले हातले छुने, बोलाउने, यसरी शारीरिक स्पर्श गर्ने भन्ने कुराहरू गर्नुभयो। यो कुराहरू विद्यार्थीबाट पनि मैले थुप्रै सुनेको छु। यही बजारभित्र मेरो घर छ, विद्यार्थीहरू आएर मेरो सरले फल्नाले यसो गरो उसो गरो भनेर गुनासा पोख्ने कुरा हुन्छन्, तर तिमीहरूले त्यो कुरा सरलाई भन्नु, आफ्नो कुरा राख्नु मैले चाहिँ भने, तर उनीहरूले गर्नु सक्दैनन्। कसैले रुन मात्रै सकेका थिएनन्। हिजो आज चाहिँ मैले बुझेको छुइनँ। ल भन्दै यो आजको कार्यक्रम चाहिँ अति राम्रो भएको मलाई चाहिँ महसुस भयो। यही कुरालाई चाहिँ ग्रहण गर्दै नानीहरू, किशोर किशोरीहरूले चाहिँ आफ्नो व्यवहार बिग्रेको छ, केही भएको छ भने आफू सुध्रिन पक्षतिर जानुहोस् भन्दै मेरो छोटो भनाइलाई यहीँ।